सञ्चालनमा ल्याएको 3 महिना नबित्दै धरहरा बन्द भएको छ। धरहराको लिफ्ट बिग्रिएपछि बन्द गरिएको सहरी विकास तथा भवन निर्माण विभागले जनाएको छ। केही दिन अघिदेखि नै धरहरा बन्द गरिएको छ। निशुल्क भएकाले धेरै सर्वसाधारण चढेकाले लिफ्ट बिग्रिएको सहरी विकास तथा भवन निर्माण विभागको दावी छ। अब मर्मत गरेर सशुल्क गरेर मात्रै चलाउने तयारी छ। भूकम्पले ढलेको 9 वर्षपछि अर्थात् असोज 3 गते संविधान दिवसदेखि सञ्चालनमा ल्याएको थियो। तत्काल परीक्षणका लागि खुल्ला गरेको यस धरहरा दैनिक 600 जना निशुल्क चढ्न पाउने व्यवस्था गरिएको थियो, जसका लागि अनलाइन मार्फत निशुल्क टिकट बुकिङ गरेर चढ्न पाउने व्यवस्था गरिएको थियो। बुधबार र सार्वजनिक बिदाको दिन बाहेक धरहरा सधैँका लागि खुल्ला गरिएको, फेरि चढ्न पाउनेको संख्या बढाएर 1050 पुगेको थियो। हालसम्म 25,742 जना धरहरा चढिसकेको तथ्याङ्कमा उल्लेख छ।